720 करोड किलो सुन वार्षिक भनेको 7 अरब 20 करोडको, यो 7 अरब 20 करोडको सुन हराउँदैन। अझ दैनिक 100 किलोको कारोबार हुन्छ। 100 किलो भनेको त तपाईँको 3650 किलो सुन हो। 3650 भनेको 365 किलो सुन तपाईँको हराउनु भनेको 3650 किलो सुन हराउँछ भनेर जुन उहाँले यो प्रेस विज्ञप्ति मार्फत दाबी गर्नुभएछ, यो गलत छ। यसमा अनुसन्धान हुनुपर्छ। यो उपभोक्तालाई जर्तीको नाममा ज्याला लिन सजिलो हो, यो सजिलो बाटो नगर्नुहोस्। ज्यालालाई, जर्तीलाई, ज्यालालाई तपाईँको खर्चलाई रकममा लिनुहोस् भन्दाखेरि मैले अपराध गरेको होइन, रिद्धि सिद्धिले कुनै अपराध गरेको होइन, रिद्धि सिद्धिले उपभोक्तालाई छुट दिनु अपराध होइन, रिद्धि सिद्धिले उपभोक्तालाई छुट दिएको छ, आजदेखि होइन। रिद्धि सिद्धि ज्वेलर्स भनेको 25 वर्षदेखि उपभोक्ताको माझमा लोकप्रिय कम्पनी हो र लोकप्रिय रहन्छ। अहिले मैले एउटा छुट्टै संयन्त्रबाट काम गरिरहेको छु, तरै पनि मलाई रिद्धि सिद्धिको काम, कर्तव्य र कारबाहीमाथि गर्व छ। यो जर्ती तोलामा कति लिनुभयो पसलमा गएर सोध्नुपर्छ। सुन कति दियो तपाईँले, 90 लाल दिएर तपाईँले 100 लालको बिल बनाउनु भयो कि भनेर भन्नु सोध्नुपर्छ। उपभोक्तालाई जान्ने अधिकार छ, उपभोक्तालाई चेक गर्ने अधिकार छ, उपभोक्तालाई सर्वोपरि ठानेरै व्यवसाय गर्नुपर्छ भन्ने मेरो निजी मान्यता छ, ठहर छ। उपभोक्तालाई सर्वमान्य मानेर उपभोक्ता हितमा काम गर्ने व्यवसायी नै माथि पुग्ने हो भन्ने कुरा पनि मेरो ठहर छ, निचोड छ। धन्यवाद।